खाम्ला, मजाले जवानी घोप्टाम्ला।
फेरि यस्तो यस्तरी भएको
हे, चुस्नेवाला के अर्को?
बोका फुल भनेको के भने यार, मान्छेहरू छ यो
अब देखेको पनि भन्नु नपाई। पनिसमेन्ट बुबु माऱ्यो भने बुबु बढ्छ। अनि तिमीहरू
हिँडे बाहिर, पागल हो त।
गोजीमा रहेछ क्या, रुमाल भनेर हिँडेछु सिगन फुट्नाले भनेर।
बाहिर हो रहेछ यार, बोका रहेछ त। अब बोकाको पनि महा बोका रहेछ।
ल लाडो के डाक्टर लाडो,
छ्या, के भने
जाऊ जाऊ सुगर र मुतेर आऊ, एकछिनमा चम्किहाल्छ, ऊ पक्लिहाल्छ।
अब गाइस, मैले सोचेको थिइनँ यस्तो भन्छ।
हुन्छ, अब आमाले के भनिन्छ तातिएको बेला, रन्किएको बेला, अहिले बोलाएको भए अब के जानिन्थ्यो?
गएँ ल,
पछि तिमीलाई बिहा गरिन्छ, झुकेर मम्मीसँग सुत्न गयो भने अप्ठ्यारो हुन्छ। चिनाऊ मम्मीले, चिनाऊ
नबोल्न एकछिन, मेरो मम्मी छ।
मम्मीले त्यो फोन, मम्मीले फोन दियो त बाबा। म पारी त अरट्ठै पारी, उठ्नु पर्ने उठ्न सकेको छैन, अरट्ठै पारी।
जे त्यो बोल्छु, जे
तामाङ नि कान्छी होइन, अब दुध दिनेको लाती हान्छ नि, दुध पनि दिन्छ लाती पनि हान्छ गाईले।
तपाईँ त्यस्तो छ र बोल्नु, तपाईँको नाम देख्दै मेरो मम्मीले झप्पा रहन्छ होला मलाई।
होइन त्यस्तो हुँदैन, रुममा हुँदा एक्लै हुँदा बोल्छु कि बाहिर हुँदा बोल्दिनँ म, बाहिर हुँदा बोल्दिनँ। अब कहाँ जे पाए त्यो बोल्नु, भएको कुरो त बोल्नु। कटु खोलिसियो चढिसियो माथि, म रेडी भएपछि बाबा आउनु भन्थ्यौ कि।
म गएँ ल।
जाऊ जाऊ, ओछ्यान मिलाऊ, बेड मिलाऊ। त्यहाँबाट अलि पछि बाबा हुन्छ, बिहा गर्छौ बिहा गर्छौ बिहा गर्छौ, पाल्छु कसम पाल्छु। ए सानो रहेछ पेट, सानो छ, कति खान्छौ, सानो ज्यान छ, कति लाउँछौ, लाउँछु पाल्छु। खान्छ तिमीले? ओइ
म त खाना थोरै खान्छु।
आइज आइज, गेमला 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 कान्छी गेमला गेमला। यति राम्री मान्छेले कहाँ छोड्ने, रातभरि राख्ने आज। ए
तपाईँ जे पायो त्यो बोल्यो भने म खेल्दिनँ।
ए बाबा, म रुममा हुँदा एक्लै हुँदा बोल्छु कि बाहिर हुँदा बोल्दिनँ म, बाहिर हुँदा बोल्दिनँ। अब कहाँ जे पाए त्यो बोल्नु, भएको कुरो त बोल्छु नि फेरि। अब मैले बोल्ने भनेको त्यो गर्न मन लाग्यो भने हो, त्यो राति मात्रै हो कि दिउँसो होइन। उज्यालो छ यो उज्यालो। अनि ल केटाहरू सबैले माया छ, ट्याप ट्याप गर है। ओए सबिना,
भरे बेलुका आउने त्यो मुसीसँग खेल्नुपर्छ।
मुसी ठिक छैन, कालो न कालो छ मुसी, खोइ त राम्रो छैन त्यो, खालि के उसको डोजै पुऱ्याउनु सक्दैन कि।
म नि काली,
त्यो मुसीले के भन्छ, ए डोज पुऱ्याउनु सक्दैन हाँ, 2 मिनटमा झर्छ। अनि मैले हिजो छिटै गरेको थिएँ नि त, छिटै अब झऱ्यो के भन्छ उसलाई। अब मुसीले कस्तो गाली गर्छ, लेट भयो उसले।
म काली चाहिँ छैन ल।
होइन होइन, तिमी त गोरी छ बाबा, तिमी त आफै चाटुम चाटुम तिमीलाई त। आहा, यति राम्री मान्छेले कहाँ त्यो मुसी भन्दा तिमी कति राम्री छ, तिमी कस्तो राम्री छ, बोल्छ। हेर त कम्मर कम्मर हेर यिनको कम्मर। कान्छी पर जा, कान्छी पर जा, पर जा, कान्छी पर जा, कान्छी पर गएर उक्त कान्छी।
किन के यस्तो बोले? बाई, म गएँ।
बस बस बस। ए मम्मीहरू सन्चै हुनुहुन्छ?
त्यस्तो चल्दैन।
मम्मीहरू सन्चै हुनुहुन्छ?
अँ, सन्चै हुनुहुन्छ।
ल खोइ कहाँ हुनुहुन्छ मम्मी?
बोल्ने हो मेरो मम्मीसँग।
देऊ त
कहाँ हुनुहुन्छ
मम्मीले, देऊ न फोन, म राम्रो बोल्छु, बोल त। ए देऊ त फोन।
तपाईँ? त्यस्तो छ र बोल्नु, तपाईँको नाम देख्दै मेरो मम्मीले झप्पा रहन्छ होला मलाई।
होइन त्यस्तो, ए त्यस्तो हुँदैन, म मम्मी नमस्ते भन्छु नि त, मम्मी नमस्ते भन्छु। ए यो बोलाउ त कान्छी एकचोटि मम्मीले, आमाले बोलाउ, आमाले बोलाउ, पछि ढोग्नुपर्ने हामी त हो। सानो
तपाईँ नाम चेन्ज गर्नु अनि म मम्मीलाई बोलाउँछु। यस्तो पागलसँग गेम नखेल, वा छिटो जाऊ।
कसले पागल भनेको भन त?
के भन्छ यहाँ मेरो भ्युवरहरू सबैले पागल भन्छ।
ओए कसले पागल भनेको? मुजी त्यसको बाउले आमाले नहानेको भए हुन्थ्यो, अनि त्यसको बाउको यो नभएको हुन्थ्यो मुजी। कसले पागल भनेको? मेरो त्यो सबिना मेरो बुढी हो। Thank you Rina, thank you thank you. अब अनि ज्यान चाहिँ मस्त हो, आमा कसम जसले जेसुकै भन्नुहोस् कि। अब ओइ सबिना, आमा के हो ज्यान त कक्रकै छ त तिम्रो त, डल्लै पारेको छ त ज्यान त।
अनि टाइटिङ हो नि त।
ओइ सुन न यार, कसम बिहा गर न यार, कसम बिहा गर क्या पाल्छु हौ, कस्तो सर्लक्क ज्यान छ है।
म चाहिँ पालिदिन्छु केटा मान्छे।
ओइ कम्मर त, ओइ तिमी कति किलो छौ?
म 50।
ला कसम दामी, 50 किलो भने उचाल्न सकिन्छ ठिक्क, एक बोरा चामल जस्तै छ नि 50 किलो, ठिकै हो।
के भन?
लडिहाल्यो भने ढलिएर उठाउनु सजिलो हुन्छ भनेको के, कहिले लडिन्छ नि त बेडमा, कहिले चिप्लेर लडिन्छ।
गएँ ल म।
बस न, कस्तो छ्या राम्री केटीहरू जहिले भाउ खोज्छ हौ।
होइन, भाउ खोजे होइन, तपाईँको बोली वचन देख्दा कस्तो नराम्रो लाग्छ।
ल म राम्रो बोल्छु नि त, राम्रो बोल्छु। ल तिमी क्युट छौ।
राम्रो बोल्नु न, राम्रो बोलेर कि राम्रो बोले पनि झन् भ्युवरहरू धेरै हुन्छ नि त।
ल हस् हस्, ल ल ल हुन्छ हुन्छ। होइन अहिले त्यही 1100 जना त हुनुहुन्छ।
तपाईँ कहाँ हुनुहुन्छ?
म अहिले बाहिरतिर छु हौ, हेर न यो कस्तो पेन्टी सुकाएको मुसाले काट्दैछ नि हौ, दोकान गएर आएको एकछिन। आहा
पुरुषहरूको लिङ्ग ए के भने यस्तो?
ए कान्छी,
मैले जिन्दगी फर्स्ट टाइम।
ए कान्छी,
हजुर,
त्यो कमेन्ट भनेको एकछिनमा हेर, यता फोकस गर न, यता फोकस गर।
तिमी पनि बिहे गरेपछि बुढाबुढी रुममा हुन्छ, त्यो छिमेकीले चियाउँछौ झ्यालबाट, बुढाबुढी पो हेरेर गर्ने हो त हनीमुनको बेला। कहाँ त झ्यालबाट मान्छे छिमेकी हेर्ने हो त? यता हेर, यता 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 हेर।
तपाईँ मेरो अङ्कल हो।
यत्राको अङ्कल हौ। आ तिमीलाई अलिकति उमेर बढी भएर होला, हामी जान्दछौँ। अङ्कल हो कि भतिजी हो कि के छोरी हो कि बुढी हो भने हामी जान्दछौँ। आमामा, सानो खुट्टा फाल त बाबा। उही कराते खेल्यो कि यिनले। अब दुर्बिन छोडेँ मैले, दुर्बिन।
यति लामो लाहा फेरि यति।
तर अरू त ठिकै हो कान्छी, अलिकति उ त्यो सानो भयो है, अलिकति थोरै थोरै सानो सानो भए। त्यो चप्पल अलिक सानो भयो, अलिक ठुलो लाउनु। आहा
भएको छैन।
कान्छी हो, कम्मर त गजक्कै कम्मर छ त हौ कान्छी, तिमीले त हो डाइटिङ गरेर हो कि के भएर हो तिमीलाई च्याट्टै ज्यान मिलाएको छौ। मुसी मुसी भन्दा तिमी ठिक छ यार, मुसी ठिक छैन।
होइन, मेरो हाइट छ, त्यही भएर मोटी नदेखेको।
ओइ मुसी चाहिँ अलिक काली काली छ क्या, तिमी चुवाक छेउ। आहा कम्मर हेर, कम्मर हेर, कम्मर यिनको कम्मर हेर, कम्मर हेर, कम्मर कम्मर केटा कम्मर हेर।
म नराम्रो छु।
आहा
के
कान्छी
लात।
होइन, अब दुध दिनेको लाती हान्छ नि, दुध पनि दिन्छ लाती पनि हान्छ गाईले। अब दुध दिनेको लाती सहनुपर्छ, लाती त हामी डोरीले बाँधेर पनि काम चलाउँछौँ, सोफामा बाँधेर बेडमा बाँधेर। तर यतिको चाहिँ
म फेरि मान्छे कुट्न खतरा छु है।
हामी पनि खत्रै छौँ कुटै।
म मान्छेलाई कुटिदिन्छु नि फेरि।
होइन, हामी पनि खत्रै छौँ कुटै खाना। अब यस्तो हुन्छ क्या कान्छी, दुध दिनेको लाती सहनुपर्छ, दुध पनि दिन्छ लाती पनि हान्छ नि त, त्यो हामी सहनुपर्छ। भनेपछि तिमी ठिक छ। अब राति भए त जानेको थियौ, उज्यालो छ कोही यहाँ के भन्न मिल्दैन। अनि भनेपछि तिम्रो के छ? तर अस्तिको भन्दा राम्री भएछ मोरी। अस्ति त अनुहारभरि पिम्पल्स लिएर आएकी थिएँ, सँग welcome है।
होइन, रुममा बत्ती राम्रो छैन क्या, बत्ती हाल्छु भनेको मम्मीले लाइट बस्छ भने हाल्दैन।
होइन होइन, अस्ति त पिम्पल्स आएको थियो कि अनुहारभरि बिचरा पिरियड भइरहेको थियो होला, अब समस्या हुन्छ नि त।
होइन छैन, मलाई कहिले आउँदैन पिम्पल्स।
बढी उसको नर्मलै हुन्छ, कतिको पेट दुख्छ कतिको नर्मल हुन्छ। लो कान्छी, एकताल पनिसमेन्ट खेल्छ हो बाबा? पनिसमेन्टहरू केही खेल्छ हो?
नखेल्ने, म त्यस्तो कहिले खेल्दैन।
हामी त पनिसमेन्ट भए त साह्रै रमाइलो हुन्छ हौ, यतिको कम्मरले एकचोटि लत्याएर।
मुसीसँग मात्रै खेल्छु मैले त।
मुसीलाई पनि यस्तो हो कि मुसीले पनि चाहन्छ, तर मुसीको के भने अलिकति मुसीको अब अलिकति ज्यान त राम्रै हो, अब त्यतिको ज्यानलाई च्याप्पै समातेर लडिहाले उठाउन सकिन्छ। अब मुसीको भन्दा तिम्रो राम्रो रहेछ फेरि ल्याएर। अब
म गएँ ल।
तिमीलाई के भयो ल भन, डर लाग्यो कि?
खोइ मेरो भ्युवरहरूले मलाई नराम्रो भन्छ, किन हो मलाई पनि थाहा छैन।
ए भगवान् हौ, त्यो भ्युवर्सहरूको बाउको यो थिएन भने कहाँबाट आउँथे, कहाँबाट हेर्न पाउँथे? स्यालुट गर भन्, डाक्टर साहबले स्यालुट गर भन्। तिमीले पनि कमेन्ट पाछौ, तिम्रो बाउको नि यो थिएन भने कसरी आउँथ्यौ तिमी पनि? हाँ सबिना,
सरी गाइस, होइन, म माफ माग्न चाहन्छु, म यस्तो के पनि होइन ल।
ल सरी भन, सरी भन। यता यता आएर त्यो त्यही मेरै भ्युवर्स हो, यता आएर कचा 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 गर्छन् अनि झारिसकेपछि उता गर्ने खोज्छन्। अब बितायो नि डाक्टर साहबले, बितायो ती राम्रीले भनेर बिताउँछु त, मेरै हो मान्छे, नेपालमा त सँगै हिँडेको, सँगै डुलेको, सँगै सुतेको। आ खाना पाएको हो र, अलिक चेप्टो चेप्टो छ, अलिकति पातलो चाहिँ छ है।
पातलो होइन हो।
ए उ त्यो के, उ त्यो भन्न मिल्दैन अहिले, रात परेको छैन, उज्यालो छ, उ त्यो के आ पातली छ त तिमी। यस लभ welcome छ है। आज यिनले अरट्ठै पारी त, अरट्ठै पारी, उठ्नुपर्ने उठ्न सकेको छैन, अरट्ठै पारी।
जे पनि त्यो बोल्छ।
तामाङ नि, तामाङ नि,
हजुर।
तिमीलाई पनि सायद घिन लागेको होला हेर नानी, तिमीले बिहा गरेपछि श्रीमानको यो गतिले छ भने आम्मा कसम डिभोर्स गर्छौ, कोइला हिँड्छौ। यसले सम्मान गर्नुपर्छ कान्छी, सम्मान गर्नुपर्छ।
म पहिला जान्दैन,
अनि भात मात्र खाएर हुन्छ? बिहा गरेर भात मात्र खाएर बस्छौ?
म भात खाँदिनँ नि।
के खान्छौ?
म त भेजिटेबल मात्रै खान्छु।
अच्छा, एउटा मुखले पो बिचमा छ त, अब अर्को मुखले पनि त चाहिन्छ। हेर म त सिधा बोल्ने मान्छे, झुट बोल्दिनँ म।
तपाईँ हेर्दा सिधा चाहिँ होइन, तपाईँ 100वटा बाङ्गो जस्तो देखिनुहुन्छ।
होइन, म झुट बोल्दिनँ, म मान्छे सिधा छु, तर तुन्त्रो अलिक बाङ्गो छ, म सानैबाट अलिकति कोल्टे सुत्थेँ।
लास्टै बाङ्गो नबोल्ने एकछिन, मेरो मम्मी छ।
मम्मीले त्यो फोन, मम्मीले फोन दियो त बाबा। मम्मी नमस्ते, कता होइसिन्छ मामु नमस्ते। ए फोन देऊ न लाठी है,
अर्को रुममा हुनुहुन्छ, यहाँ त मेरो
जा त कान्छी, मामुले फोन दे, मामुले फोन दे। पछि तिमीलाई बिहा गरिन्छ, झुकेर मम्मीसँग सुत्न गयो भने अप्ठ्यारो हुन्छ। चिनाउ मम्मीले, चिनाउ मम्मीले, चिनाउ मम्मीले, चिनाउ। पछि झुकेर बिहे जाऊ न बाबा, जाऊ न, जाऊ, फोन देऊ न।
उता हुनुहुन्छ खाजा खाँदै। किन
अब
तपाईँ बरु त्यस्तो नबोल्न, अहिले यहाँ आउनुहुन्छ मार्छ मलाई।
मार्दैन हुर्किएको छोरी हे, छोरी आमा बन्ने बेला भइसक्यो, कहाँ मार्छ आमाले? कान्छी जान्छ, कान्छी बोला बोला, आमाले बोला, आमाले बोला।
तपाईँको नाम चिन्छ कि मेरो मम्मीले मलाई भन्दा धेरै पढ्न आउँछ।
चिन्दैन, त्यो उल्टोबाट भन्थ्यो, ओडाल भन्थ्यो, ओडाल ओडाल उल्टोबाट, त्यो लाटो होइन, ओडाल भन्थ्यौ न उल्टोबाट, ओडाल ओडाल दाइ हो भन्थ्यौ। कान्छी बोला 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 बोला, कान्छी बोला, आमाले बोला न।
भरे चाहिँ आउनु बोलाउँछु भरे चाहिँ।
राति त झन् अब तातिएको हुन्छ, अब आमाले के भनिन्छ तातिएको बेला, रन्किएको बेला, अहिले बोलाएको भए अब के जानिन्थ्यो?
गएँ ल।
जाऊ जाऊ, सु गरेर मुतेर आऊ, एकछिनमा चम्किहाल्छ ऊ, पक्लिहाल्छ।
अब गाइस, मैले सोचेको थिइनँ यस्तो भन्छ भनेर।
ए भगवान्, हामी बोल्छौँ क्या, हामी गर्दैनौँ। हामी पहिला हामी भेटेर पनि हामी बोल्छौँ, सोध्छौँ। जबरजस्ती गएर हात लाउने, यो खोल्ने, च्यात्ने, सुधाउने, लडाउने, हाल्ने काम गर्दैन। हामी सोध्छौँ पहिला, मुखले बोल्छौँ, जबरजस्ती गर्दैन। राम्री छौ भनेको अघिदेखि राम्री छ, मुसी भन्दा कति राम्री छौ।
ओ, तैँले भिडियो बनाएर हाल्छ अरे हो?
कहाँ भिडियो नाटक, कहाँ हामी त्यसो भिडियो कहाँ यत्रो लाइभ रेकर्ड हामी भिडियो हाल्छ, एडिटर्सले हाल्छ, रिपोर्टरले हाल्छ, उहाँ एडिटर्सहरूले हाल्छ। मेरो
वे कसम, त्यस्तो नगर ल, किनभने तपाईँको नाम चेन्ज गर्नु न बरु।
ए बाबा, भिडियो बनाएर हालेको के, ऊ त्यो च्यातेर हालेको होइन। कस्तो कुरा गर्छौ तिमीहरू? म आउने बित्तिकै छिटै
तपाईँको नाम चेन्ज गर्यो भने नि म बरु तपाईँसँग पनिसमेन्ट गेम खेल्छु।
पनिसमेन्ट होइन, नाम चेन्ज गर्छु, बिहा गर्छौ भने चेन्ज गर्छु। बिहा गर्छौ? बिहा गर्छौ न?
नाम चाहिँ भएन के राखेको यस्तो ह्यान्डसम मान्छे।
ए भगवान् हो, डाक्टर लाडो के डाक्टर लाडो
पागल जस्तो न। छ्या, के भने त्यो?
त्यो भनेको बाउले नि बोक्छ, हामीले बोकिया छ, बाजेले बोकिया छ, हतियार हो त्यो, ठुलो हतियार हो नानी, बट्टारिएको हुन्छ, नसाले बेरेको हुन्छ। त्यो छैन भने त संसार रहँदैन बाबा, चिनेको छैन।
यो अमेरिका बनाउन लागेको, यो नेपाल हो नि, अमेरिका होइन। अनि फिलिपिन देश जस्तो होइन, अमेरिका होइन।
यहाँ सुन, तिमीले जति सुन, तिमीले जति बोल्न पाछौ नानी, यत्रो सर्लक्कै ज्यान बनाएर जतिले फिदा बनाउन पाछौ, डाक्टर लाडोले गर्दा हो।
हाम्रो नेपालमा नि त्यस्तो चल्दैन।
हेर सानो, त्यो थिएन भने कहाँबाट आउँथ्यो? कच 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 नगरेको कसरी आउँथ्यो बाबु? त्यो भगवान् हो त्यो। सानो हुन्छ सिङ्गा जस्तो, कोही ठुलो मोटो हुन्छ बाबु, मान्ने भएको ल ऊ बिचरा यस्तो के गाह्रो हुन्छ क्या हामी सोच्नु, बिचरा पक्रिहाल्ने पानी पानी हाल्ने।
गएँ ल। यस्तो पागल यार, बोका छ नबोला। हो रहेछ यार, बोका रहेछ त। अब बोकाको पनि महा बोका रहेछ त।
ल पेन्टी फेर गोजीमै रहेछ यो, लाउ पेन्टी फेर, भिजेको होला अलिअलि, अब किन दिउँसो पनि त अब यस्तो हुन्छ के यो सानो, माइन्ड नगर होइन, माइन्ड नगर यो। र अहिले 1600 जना गाइजहरू छौँ।
किन बोकेर हिँडे बाहिर?
साँच्चै मैले
पागल हो त।
गोजीमा रहेछ क्या, रुमाल भनेर हिँडेको छु सिगान फुट्नाले भनेर।
कहाँ बाहिर पनि बोक्दै हिँड्ने।
ए मामु, मामा, आमा नमस्ते, मामु आउनु भएको हो कान्छु मामु हो।
देव, मेरो दिदी आउनु भएको थियो, त्यो दिदीले देख्यो भने के भन्छ होला?
दिदी नमस्ते, दिदी नमस्ते। ओ यस्तो भन नि त, मेरो कट्टो जोइसँग छुटेछ भन न, जोइको गोजीमा छुटेछ भन, मेरो कट्टो भन्नु। दिदी बोलाउ त।
आसन तिमी उता जाऊ दिदीसँग।
दिदी यता आइस्यौ न, सबिना बिरामी छे बोलाउ।
नाइ हुँदैन, मार्छ मेरो दिदीले, धन्नै देखेको नि कसम।
सुन सुन सुन, तिमीलाई
आइज पनिसमेन्टमा गाइस, सबैजना ट्याप।
एउटा कुरा सुन सुन, एउटा कुरा भन्छु, तिमी माइन्ड नगर होइन, तिमी राम्री छौ, च्वाक छौ। अब हामीले हेर्ने मान्छेको उ त्यही हो, राम्रो छ तिम्रो अनुहार, कपाल, आँखा सबै राम्रो छ।
तर यहाँ मोबाइलमा राम्रै देख्दैन, के भयो मेरो मोबाइल?
के रे कान्छी?
मोबाइल बिग्रेर राम्रै देखिरहेको छैन, काली देखिरहेको छु, तर म यति काली छैन,
होइन होइन, च्वाक छ, च्वाक छ, हामी अघि पत्ता लगाइसक्यौँ। कम्मर ठ्याक्कै सर्लक्क असाला माछा जस्तो, गडाप्पै काँचै खाम जस्तो,
माछा जस्तो चाहिँ होइन है म।
अनि कम्मर यस्तो छ, आँखाहरू यत्रो छ, आँखाहरू त्यो असाला माछाको आँखा त्यही हुन्छ, कस्तो राम्रो चिटिके। कान्छी बिहा गर्छौ?
गेम एक्सेप्ट गर न।
कान्छी बिहा गर्छौ? पहिला भने बिहा गर्छौ, म नाम चेन्ज गरेर आउँछु। बिहा गर्छौ?
हाँ
बिहा गर्छौ? नाम फेर्छु ल। बिहा गर्छौ?
त ए म होइन, हामी पनिसमेन्ट खेलौँ। ए तपाईँले जित्यो भने तपाईँ नाच्ने होइन, तपाईँले जित्यो भने म नाच्छु, मैले जित्यो भने तपाईँ नाच्ने।
कहाँ पब्लिकमा नाच्छ बरु, हामी त यसो मारमुन गरेको मसाज मनपर्छ क्या हामीले, यसो मसाज गरेको मनपर्छ हामीलाई। तर यस्तो सबिना, तिमीले एउटा कुरा भन्छु ल है, सुन, माइन्ड नगर र नरिसाउ, म राम्रो कुरा भन्छु।
त्यस्तो मसा
त्यो एउटा पहिला त्यो कान्छी भन्ने थियो कि पनिसमेन्ट खेल्ने, कान्छी भन्ने यत्रो यत्रो बुबु थियो कि मसाज त्यो पनिसमेन्ट कत्रो कत्रो बनाएर गयो भाइ। तिम्रो पनि अलिकति हेर त्यो क्रस फायरको ज्यान जस्तो बुबु क्या, बुबु बुझ्दै बुझ्दैन, बुबु क्या
के भने? ओ म गएँ बाई, बरु खेल्नु छैन मलाई।
छाडा आउँदा त्यो कस्तो, ए भगवान् छाडा आउँदा त्यो अब देखिरहेछ कि आँखाले त्यहीँ देखिरहेछ ऊ त, अब देखेको पनि भन्नु नपाई।
के भने यार, मान्छेहरू छ यो।
पनिसमेन्ट खेल्दा बुबु मार्यो भने बुबु बढ्छ तिमीहरू पनि।
म गएँ बाई।
ल ल ल जाऊ जाऊ, दुध पनि भनेको थिएँ, बुबु मात्रै भनेको थिएँ, जान्छु अरे हो,
यस्तो यस्तो भन्न मिल्छ त नि, मान्छेको लाइफ जान्दैन। के भने यो कुरा?
जाँदैन जाँदैन।
जिन्दगीमा फर्स्टचोटि सुन्दैछु यार यस्तो कुरा।
अनि दुध त भन्छ त्यो, दुध के भन्छ त्यसलाई? घुँडा भन्छ? मेरो यो दुख्यो भने मेरो के भन्छौ?
ओ my God, तपाईँ अमेरिका सोचिरह हो?
मेरो दुध दुख्यो भन्छ तिमी।
Is not America.
हेत्तेरिका हो, मामु बुबु खाने भन्दा के घुँडा चुसाउँछ घुँडा बच्चालाई बुबु खान्छु भन्दा?
बच्चा छैन नि त मेरो,
पछि त होला नि त, होला नि त पछि त।
छैन।
मामु बुबु खाने भन्दा घुँडा चुसाउँछ, यसले घुँडा भन्छ कि दुध भन्छ यसलाई? ए के अरे बुबु भन्छ।
एउटा कुरा सुन, मलाई भात पकाउन आउँदैन, अनि मलाई भात पकाउन नआएपछि कसले लानु मलाई?
भन।
कसले लान्दैन।
राइस कुकर छँदैछ, राइस कुकर, लुगा धुन आउँदैन, वासिङ मेसिन छँदैछ, चिन्ता नगर्नु, बच्चा मात्र पाइदेऊ।
वासिङ होइन, लुगा धुन आउँछ कि, भातै पकाउन आउँदैन भने सुरुमा
यहाँ सुन, यहाँ सुन, यहाँ सुन, तिमीले मसँग बिहा गर्ने भनेको हेर कोरियामा तिमी आउँछौ पक्कै लिएर आउँछु त म। तिमीले भनेको चट्ट के गर्ने भने आउँदा टक्क बेड सफा भएर मिलाइराख्ने, बाबुहरू केयर गर्ने, अनि टक्क खाजा बनाइराख्ने, रेडबुल अलिकति केही शीतनहरू राखिराख्ने, त्यति गर्ने हो तिम्रो काम। कुचो बढाउनु पर्दैन, मेसिनले गरिहाल्छ, त्यति हो। गर्छ भने गर, सबै बढ्छ तिम्रो, हाइट पनि बढ्छ, ज्यान पनि बढ्छ।
तपाईँको बुढीले मार्ला कि भने तपाईँहरू त बे गरे जस्तो।
मार्दैन हे तेरिका मार्नेमा तिमीले अहिले भर्खरै त्यो मेरो बुढा भन्थ्यो तिमीलाई जगाल त उखाल्थ्यो, नभएर त यति खोजेको त बिहा गर्छौ?
हामी जस्तो सिङ्गल हुनुपर्छ गाइज, म सिङ्गल छु ल, अहिलेसम्म सबै भ्युवरलाई थाहा छ म सिङ्गल भनेर त।
आ नाटक सिङ्गल दूरबिन बोकेको छ, दूरबिनमा त म निकाल्थेँ सिङ्गल हो कि मिङ्गल, दूरबिनमा त हेर्थेँ।
र कसम म सिङ्गल हो ल, मैले 24 वर्ष भयो म सिङ्गल छु।
भनेपछि अहिलेसम्म डिएनए चेक गर्दा कसैले छोएका छैनन्?
अह हामी त्यस्तो होइन, हाम्रो कल्चरमा त्यस्तो चल्दैन।
हामी जानेको खुबै तामाङ कल्चरमै हुर्केको म पनि। तामाङहरूले त्यतिकै पनि दिन्थे, जाँड खाना आऊ है भन्दाखेरि जाँड सारेर दिन्थे, के के दिन्थे, रोटी पनि दिन्थे।
तर हामीले जाँड खाँदैन कसैले पनि,
ए रक्सी त खान्छौ तामाङनीले,
हाम्रो फ्यामिलीमा खाँदैन कसले पनि।
तर है तामाङनीहरू है फ्याफुल्ला लासो भन्छन्, च्याप च्याप हुन्छ हौ गाँठे सानो सानो जाने। त्यो विपना तामाङ हेर, तर विपना त मोटी छ, त्यो चिन्छौ त्यो टिकटकमा त्यो विपना तामाङ, तामाङनीको त बडो ए तामाङ त
चिन्छु, नचिन्ने को चाहिँ छ र, सबै चिन्छु म त।
तर होइन यस्तो हुन्छ कि तामाङनीहरूको मुख ऊ त्यो मुख सानो भए पनि भात त गम गम खान्छन् है। मैले तामाङ
म भात खाँदिनँ, मलाई कसम लाइक भात मात्रै होइन, म थोरै जे कुरा पनि थोरै थोरै खान्छु।
ल तिमीलाई कुल्फी र तिमीलाई कुल्फी अनि त्यो ऊ दिम्ला, कुल्फी पनि दिम्ला, आइसक्रिम दिम्ला, अनि त्यो ससेसहरू दिम्ला मोटा मोटा।
आइसक्रिम होला मलाई फुल मनपर्छ,
आइसक्रिम मनपर्छ?
होइन फुल मनपर्छ,
फुल कुल्फी अनि चुस्नेवाला के अर्को?
फ्लावर बोका फुल भनेको
है तेरिका हो, तिमीले मैले के सम्झेर बोको भनेको कि तिमीले तिमी माथि चढेको हेऱ्यौ?
यसलाई त सक्दैन हो गाइस, कुन जुनीको मान्छे रहेछ भने अमेरिकाबाट जन्मेर आएछ ल। गाइस सबैजनाले त्यस्तो नेगेटिभ नसोच्नु, उहाँ चाहिँ अमेरिका हुनुहुन्छ, अमेरिकाको मान्छेहरू यस्तै हुन्छ।
यसो हो के कान्छी, ए कान्छी यसो हो के, हेर मान्छेले कहिले पनि बोका राँगो कहिले नभन्नु। तिमीले खुट्टा फ्या गरेर भित्तामा, तिमीले खुट्टा फ्या गरेर भित्तामा ठ्याक्कै फ्या गरेर म चढेँ भने चाहिँ कस्तो बोका रहेछ भन्छ।
अनि
हामीले बोका हामी मुखले माग्छौँ, हेर हामी मागेर मागेर हिँड्छौँ। बोकाले भनेको चढिहाल्छ, देख्यो कि चढिहाल्छ। हामी माग, तिमीले अहिलेसम्म जबरजस्ती गरेको छ, मागेछौ, ए सबिना साह्रै बुबु खान मन लाग्यो देऊ न बाबा भनेर माग्छौँ हामी। तर त्यो हामी जबरजस्ती गर्दैन, भेट्यो च्याप्पा समातो माडमुड गाह्रो अनि त्यहाँबाट भाग, त्यो गर्दैन। हामी माग्छौँ, हामी माग्न पाउँछ, ओइ माग्न पाउँछ है, जबरजस्ती गर्न पाउँदैन।
के माग्न पाउँछ? छोरी माग्न त पाइन्छ, अरू चाहिँ थाहा भएन। मलाई माग्न आउन लागेको ठिक छ।
होइन बाबा,
हाम्रो तामाङहरूको चाहिँ यस्तो हुन्छ, माग्ने कुरामा माग्नेमा हुन्छ है, पोङ राख्नुपर्छ।
म त यसो भन्थेँ नि त, हेर अब तिमी के खाँदिनौ हेर, म त यसो माग्थेँ, हेर लु आमा नमस्ते, बुवा नमस्ते। अब यसो हाम्रो गाउँबाट हाम्रो घरबाट एउटा फुलको बास्ना आयो, फुल खोज्दै आउँदाखेरि यहाँ फुल फुलेकी रहेछन्, ठिक छ यो फुलले हाम्रो आँगनमा सार्नु पर्यो।
हजुर
अब म गरिबै भए पनि भोको त राख्दिनँ, हेर्नुहोस् छोरी अब केही खान्न, तर म खुवाउने कुरा खुवाउँला। अब दुईवटा मुख हुन्छन्, खाने मुख र नखाने मुख। खाने मुखले भात दिम्ला, नखाने मुखले पनि दिम्ला। भदिलै छ मसँग आमा, छोरीले म कहिले खाली पेट राख्दिनँ भन्छु, माइतै जाँदा पछि भुँडी बोकाउँछु, पेट बोकाउँछु, यत्रो भुँडी पारेर लान्छु। अनि के आमाहरू खुसी, आ जुवाई घनाक।
म त एउटा भन्दा बच्चा पाउँदिनँ नि, एउटा।
एउटा त यसो गरौँ न, तिम्रो अब साना छन् ती ढोका साना छन्, अब नर्मल हुन्न, अपरेसन नै गर्नुपर्छ। यस्ता गरौँला, तिनवटा नाइटो मुनि चिराउँला, नाइटो वरिपरि, नाइटो पर नाइटो वर चिराउँला।
आहा यो जुनीमा त छ नि, म जोसँग बिहे गरे पनि एउटा बच्चा मात्रै हो मेरो।
हुँदैन त्यो एउटा बच्चा एउटा आँखा एउटा यहाँ सुन, ए कान्छी यहाँ सुन, एउटा आँखा आँखा एउटा बच्चा बच्चा होइन, अब फट्टै मर्छ कहिले उहाँ वृद्धाश्रम पुऱ्याउँछ, दुई तिनवटा पाउनुपर्छ क्या, सक्छौ म बल दिउँला, आ सक्छौ, कतिलो छौ, बरु दुध आएन भने भैँसी पालौँला, दुध साना साना छन् के आउला दुध त, भैँसी पालौँला।
किनभने मेरो यो ज्यान बनाउन होइन, यो मेरो ज्यान बनाउन कति मेहनत गरेको छु मैले। दुध त मनपर्छ मलाई,
आ ए भगवान्, त्यो बच्चाले खुवाउने दुध के त्यो अब तिमीलाई यसो गरौँला, तिमीलाई भैँसीको दुध खुवाउँला, अब बढी भएछ भने एकपट्टि दुध म खाउँला, एकपट्टि बच्चाले दिउँला, मिलेर खुवाउँला नि त, मिलाउँला, ब्यालेन्स मिलाउँला, के भन्छ
मैले चाहिँ खाने हो कि दुध, बच्चाले होइन, म चाहिँ बच्चा हो। गाईको दुध खाने भैँसीको दुध खाँदैन।
ल ल होइन, यसा हुन्छ, यसा हुन्छ नि, अब सानो सानो कदको मान्छे भयो भने
तपाईँले सोचे मात्र हो मलाई पाल्न सक्दैन, म त यस्तो डन यस्तो छु कि म त कसम कसैले मलाई पाल्नै सक्दैन।
के खान्छ हो, के खान्छ हो, सानो सानो बुबु छ, सानो बुढाले पुगिहाल्छ, यो कट्टु छँदैछ, यो कति कट्टु लाउँछौ, पुग्छ क्या, बेसरी पुग्छ। के हिरा के सुन खाएर हिरा आएको छौ, के हिरा खाएर सुन आएको छौ?
मलाई होइन, मलाई महिनाको 50 चोटि सपिङ गर्नुपर्छ अनि त्यति त तपाईँको सेलरी पुग्छ?
त्यो जाबो सपिङ त गरौँला कान्छी, सपिङ त गरौँला, सपिङ त ए तेरिका मन के पुग्छ, के खान्छौ लु भन, के लाउँछौ, छोटा मोटा
खाने होइन कि मलाई लाउने हो, मलाई राम्रो राम्रो लाउने।
यसो गरौँ, तिमीले सपिङ गरेर लाएर थन्कै राख्न मनपर्छ कि फेरि एक्सचेन्ज गर्न मन लाग्छ? यसो गरौँ, नयाँ किनौँ ल, एक हप्ता ल, फेरि एक्सचेन्ज गरौँ ल, बेचेर फेरि अर्को किनौँ।
मलाई साडीहरू मनपर्छ, साडीहरू।
साडी त तिमीले साडी त लगाइदिउँला न, साडी त लाउ लाउ,
म धेरै साडी मात्रै लाउँछु नि त, नपत्याइ मेरो प्रोफाइलमा गएर हेर्नु।
साडी लाउ, लेहेङ्गा लाउ, कुर्ती मजाले पुग्छ होइन?
भरे बेलुका मुसीलाई भनिदिन्छु। गाइस जाऊ मुसीलाई फोन गर।
होइन होइन, त्यो मुसी नभए त्यो मुसीको बोझ पुग्दैन, मुसीलाई चाहिँ लङ लङ टाइम चाहिने रहेछ। थोरै न त्यो पहिलोचोटि भेट भएको छ, त्यो त्यस्तो टाइट छ, झरिहाल्छ नि, दुई एकछिनमा झरिहाल्छ नि।
गाइस जाऊ मुसीलाई बोलाएर ल्याऊ।
नबोलाउ, त्यो मुसीको काम छैन, बरु ऊ सबिना ठिक छ, सबिना कति अडेर बसेको छ सबिना, हेर कति अब हो मान्छे भनेको यो हो कि। हेर उसले अघि सेतै थियो, अब रातो ओठेर त ओठ ओठ यिनको, ओठेर त यिनको, आहा मान्छे यसरी चेन्ज हुनुपर्छ। हेर त लु, अहिले एकछिनमा बाथरुम जान्छ, नुहाएर आउँछ।
किन
हेर त लु, त्यो मुसीको काम छैन। हिजो मुसीसँग जोडेको अब हुन त हो।
शनिबार शनिबार मात्र नुहाउँछु।
यहाँ सुन न, यहाँ सुन, मुसीसँग जोइन भएको अनि बिचरा मुसीको नि भन्छ, म झुट बोल्दिनँ, उसको पिरियड सकेर आएको रहेछ। मान्छे 2 मिनटमै झर ए भन्छ, झर्छ त फर्स्टमा, अनि घरिघरि छेक हानेको बाबु।
त्यो भने चाहिँ के भने मैले के कुरा गरिरहेको छु, तपाईँ के कुरा गर्छ यार बिचमा?
यसो के सुन, मुसीले मलाई के भनौँ भने, ल ठिक छ त मेरो बुढा, म तेरो बुढी, कतिको टिकाउँदो रहेछ भने उसले
मुसीले मुसी यहाँ छ है, ओए मुसी यहाँ छ।
अनि भन्नु। अनि म बाथरुम गएँ, अनि मुसी पनि रेडी भयो, अनि रेडी भएपछि त्यो यताउति भइगयो, अनि छिटै झरो। अनि उसले के भन्यो, छि कति छिटो झारेको भन। सुरुमा भेटेको छ, सुरुमा अब त्यत्रो टाइट छ, त्यत्रो राम्रो छ, झरिहाल्छ नि, छाम्दै पनि झ। यस्तो हो कि सुन, फर्स्टमा डेटिङ जाँदाखेरि तिमीहरू जस्तो राम्रैसँग जाँदाखेरि सुरुमा
के भन्यो भाइ, केही बुझेन।
डेटिङ जाँदाखेरि चाप्पा चुप्पा हुन्छ, यसो बुबु सुबु छामिन्छ।
मलाई थाहा छैन डेटिङ भने के।
डेटिङ भनेको फोनमा कुराकानी भएपछि अब चाहिँ रियलमा भेटेर यसो गरौँ न भनेर ठ्याक्कै गयो।
मेरो फेसबुकै छैन, मेरो वाच के भन्छ वाट्सएप छैन, अनि त्यसपछि मेरो सिमै छैन, कसरी?
ल यहाँ सुन कान्छी, अब अलिकति यो रात पनि पर्न लाग्यो, अब रुममा गएर देखा जाएगा आज। यसो गरेर कान्छी माथि त्यो कस्टम लगाएर आउन है, कस्टम लगाएर यसो त्यो के अरे जारीवाला उहरू छैन, स्पोर्ट्सहरू ब्राहरू छैन जारीवाला, राम्रो हुन्छ नि त, ठिक छ, राम्रो देख्छ।
म त्यस्तोमा परेन, किनभने हाम्रो फ्यामिलीमा त्यस्तो चल्दैन। अनि
होइन के कान्छी सुन, लात छोप्नु भनेको, लात छोप्नु भनेको बुझ्यो।
मलाई यो सोसियल मिडियामा यस्तो बन्नु नि छैन गाइज, and I'm so sorry.
यहाँ सुन सुन, यहाँ सुन, एउटा कुरा भन्छु सबिना, एउटा कुरा भन्न चाहन्छु ल। सोसियल मिडियामा इज्जत खोज्छु, इज्जत खोज्ने होइन। अब तिमीहरू I respect you, I respect you both होइन, हाम्रो मुसीले पनि रेस्पेक्ट छ, तिमीहरूलाई म रेस्पेक्ट गर्छु।
I know you respect or you, तपाईँले मलाई रेस्पेक्ट गरेको छैन ल, कस्तो बोलिरहेछ भने I know.
सुन सुन ए सुन न सुन, मैले बोले मात्रै हो, तिमीलाई भेटेर मैले पेन्टी ब्रा खोलेर मैले के गरेको छैन, बोले मात्रै हो, बोलीको वचन सहनुपर्छ होइन। टिकटकमा कल्चर संस्कार खोज्नु हुँदैन, टिकटकमा इज्जत खोज्नु हुँदैन, किनभने अब तिमीहरू त आफ्नो ठाउँमा बसेको छौ, यहाँ मणिकनमा उहाँ पुतली फ्याँ गर्छ पेन्टी खोलेर, त्यसले इज्जत कि बेइज्जत भन्नु एउटा मणिकनमा। तर तिमीहरू त्यो खालको होइनौ, I respect you है, तिमीलाई म रेस्पेक्ट गर्छु। त्यो यहाँ संस्कार खोज्ने होइन कि टिकटकमा, टिकटक भनेको मामा माइजू।
मलाई संस्कार चाहिन्छ, मलाई सबैले संस्कारी भनेर चिनिन्छ।
ल पछि हेरौँला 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 कसरी भन्दो रहेछ पछि बिहा गरेर हाम्रो हनिमुनमा बाबा कति खोलिस्यौ न माथि चढिस्यौ न भन्छौ कि आइज है बोका चढ भन्दो रहेछ, पछि हेरौँला तिम्रो संस्कार।
आज तपाईँले मेरो इज्जत लुट्यो।
बाबा आउनु, कटु खोलिस्यौ चढिस्यौ माथि, म रेडी भइसक्यो बाबा आउनु भन्छौ कि।
म गएँ ल।
जाऊ जाऊ, ओछ्यान मिलाऊ, बेड मिलाऊ, म छिटो आउँछु, आधी घन्टामा आउँछु, बेड मिलाऊ है कान्छी, चुकुल नलाऊ, म आएँ। ल कान्छी भित्तामा सुत्दा है, म छेउमा सुत्छु।
कसले सिकाएको यसलाई बोल्न यस्तो?
अरे बाँदरले रुख चढ्न सिकाउनुपर्छ, बाँदरले रुख चढ्न सिकाउनुपर्छ, हामी जान्दैन,
लाइफ जान्छ यस्तरी त कसम। मैले जिन्दगीमा हेर म अचम्म लगाइरहेको छु ल।
जान्न के है। सुन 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 कान्छी कान्छी सुन सुन सुन, टिकटकले यो बुबुको टुपी देखाएन र सु गर्नेको त्यो टुपी देखाएन भने केही गर्दैन, त्यो चाहिँ नदे। लाज भनेको त्यो लाज लाज भनेको बुबुको टुपी र त्यो सु गर्नेको माथिको भएको लाज त्यो हो, त्यो ढाक्यो भने टिकटकले केही गर्दैन।
गएँ ल म, गएँ ल म, कसम यार। मैले सोचेको थिइनँ तपाईँ यस्तो बन्नु। अलिकति रेस्पेक्ट भन्नु।
ल कान्छी म ल ल ल I respect you, ल ल ल।
तपाईँ यति मलाई मन पराउँछ भने नि त्यस्तो कुरा गर्दै गर्दैन।
ए बाबा पर गएर दिएको, सुन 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 सुन, मैले यस्तो भनेको छैन, पर गएर
फकाउने तरिका कस्तो हुन्छ? एकचोटि मलाई फकाउनु ल, म हेर्छु तपाईँ कसरी फकाउँदो रहेछ।
हेर सानो माइन्ड नगर, म पनि टाढा छु, छुट्टिएको पनि धेरै भयो होइन। अब नेपाल हुँदाखेरि पो चाप्पा चुप्पा कहिले तल कहिले माथि, त्यो आफ्नो ठाउँमा
गाइस एकचोटि जिताइदिनु न, किनभने 10 विन छ। टेक it 10 win and top भाग्नु पर्यो।
गाह्रो हुन्छ। Doctor Lado family is very strong. राजाहरू सबले डबल ट्याप हान्थ्यो, जलवा गर है।
गाइस स्पेड एभ्रीवान।
परेकोमा परेको उमेर छु, किन कतिले फेक भ्युवर्स भन्ला, जलवा देखाऊ, फेक भ्युवर्स भन्ला, जलवा देखाऊ, ट्याप ट्याप मात्र गर, ट्याप ट्याप is enough केटा हो।
अनि त्यसपछि भाग्ने हामी नखेल्ने।
हाम्रो ट्याप ट्यापले 6000 हुन्छ केटा हो, ट्याप ट्यापले है। धेरै धेरै माथि। यहाँ म तिमीलाई फकाउँछु है, यहाँ फकाउँछु, यहाँ सुन कान्छी, यता आऊ कान्छी,
हजुर।
म तिमीलाई सुन, म तिमीलाई फकाउँछु। हेर सानो, मेरो जिन्दगीमा त्यो अँध्यारो रातमा नि उज्यालो पार्ने तिमी हौ, निप्न आँटेको बत्तीमा तेल थप्ने पनि तिमी हौ। प्रकाश दाइ thank you.
नरिसाउ, बुढाबुढीको झगडा परालको आगो हो होइन। अब नेपाल हुँदा पो चुपचुप नै नै चुपचुप भन्दै त्यो रातहरू बिताइयो। टाढो छु, रातभरि कलमै हुन्छ, मन बुझाउ। म अब उपचार गर्न हिँड्छु, उपचार गरेर फर्किन्छु। चित्तमा मन थामेर बस, तिमीहरू पनि जवानी हो। अब चाँडै आउँदैछु, आएपछि मजाले जवानी पोखाम्ला, मजाले जवानी घोप्टाम्ला।
फेरि यस्तो यस्तरी फकाउँछ।
हे तेरिका, कुरो त बुझ, बोल्न त देऊ, बोल्न त देऊ।
बिचमा तपाईँले कस्तो कस्तो कुरा ल्यायो फेरि।
ल्याउँदैन ल्याउँदैन, लु लु, त्यो ब्रा र पेन्टीले ढाकेको नाम लिन नि त, ब्रा र पेन्टीले छोपेको नाम भन्दिनँ, अरू कुरा भन्छु नि त। सुन सुन, आफ्नो मन थामेर बस सानो, हेर अब आएपछि मजाले बच्चा बनाम्ला, बच्चा पनि हुर्काम्ला।
हेर फेरि त्यस्तरी फकाएको हुन्छ। तपाईँ चाहिँ महाबोगा रहेछ यार।
ल ल ल, म सिधै भन्छु, ल ल कान्छी, ल कुरेर अब भो भो त्यति राम्रो भन्न छु कि कस्तो अघिदेखि भनिरहेको छु।
ओके, लिसन लिसन, म यस्तोमा परेन ल, प्लिज यार।
कान्छी सुन बाबा सुन, ल बाबा ल, हस् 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 हस्, ल कान्छी ल, सरी बाबा सरी, उठबस पनि गर्छु ल, हस्, 1 2 भयो, सरी बाबा सरी।
तपाईँले मेरो इज्जत ख्यालै गरेन कि, यस्तो त हुँदैन कि कसम। म कसम सुनले पखाल्छु यार, कसम।
म त होइन, अब के भन्नु होइन, उसले त अब बुझ्दैन नि त बिचरा, अब त्यत्रो मायाले भन्दा बुझेर त त्यही हो त्यही हो नेपाल। अब त्यहाँदेखि के कति भन्नु अब,
तपाईँ यस्तो बोल्छ भने कहिले पनि सोध्दैन।
अब चोखाएको थियो के गर्नु अब, माथि चोखाएर हुँदैन त,
कसम, मेरो यहाँ देउता छ यार।
माथि त चोखाउँछ तर जहिले गनाउने बोकेर हिँड्छे, खै यिनको कहिले बुद्धि पलाएन।
यस्तो इज्जत इज्जत यस्तो त बोल्नु हुँदैन।
को मम्मी आउनुभएको? मम्मी कि दिजु? मुख सम्हाल मुख सम्हाल, मम्मी हो दिदी? मम्मी मम्मी नमस्ते, मम्मी हो?
होइन,
मम्मी ढोक गरे, मम्मी बोलाउ बोलाउ, मम्मी हो?
तपाईँको नाम देखेर यहाँ मान्छेहरूको कमेन्ट देखेर मलाई मार्छ, नबोल्नु।
नाम होइन, काम सम्झ न, काम सम्झ। तिमीलाई म बिना हुँदैन क्या, तिमीलाई म बिना हुँदैन। राति अब 12-1 बजे चाहिन्छ तिमीलाई, म बिना बच्चाहरू सुत, तिमीलाई बच्चाहरू सुत न।
म त्यस्तो कहिले परेको छैन कि के भनेको तपाईँ। म भर्खरको भर्खरको मान्छे हो म।
अब पर्छ, अब पर्छ, अब पर्छ। ए तेरिका भर्खर भन्नु त्यही हो, हुर्केको पनि त्यही हो, छिपेको पनि त्यही हो। अब पर्छ, अलिक दिन पख, नेपाल आउन देऊ कान्छी। ए तेरिका,
म यस्तो कुरामा परेन कि डाक्टर, म यस्तो कुरामा परेन कसम यार।
तेरिका, ए यहाँ सुन, तिमीले बिहा गरेपछि के पूजा गरेर राख्नुपर्ने मैले अगरबत्ती बालेर? हो के थोडी न त्यो बिहा गरेर ल्याएको बुढीलाई पूजा गरेर राखिन्छ? त्यो पूजा गरेर बच्चा आउँछ?
गाइस, म गएँ ल।
बाबा बस न बस, के हतार गर्छ, रात परेको छैन, रात हाम्रै हो।
तपाईँ यस्तो बोल्यो भने त मेरो इज्जत गइहाल्यो नि यार। भोलि मान्छेले भिडियो हाल्यो भने त म त सक्यो त।
तिम्रो इज्जत ब्रा र पेन्टीले छोपिएको छ क्या, देखाएको छैन। इज्जत भनेको त्यही हो, बोल्दैमा केही इज्जत जाँदैन। नङ्गाएको छैन, पर गएर कान्छी, ए कान्छी सुन न मेरा कुरा त सुन।
हुँदैन। यो सोसाइटीले कस्तो सोध्छ I know क्या। म त्यही भएर पनि कहिले पनि मलाई यस्तो
केटा हो, सुन सुन, सबिनाले केही नभन, सी is good girl है, ऊ एकदम क्युट छ। अब उसले के तल माथि भने स्वीकार्न सकिने खालको मान्छे हो। ज्यान हेर कतिमा अरट्ठै पार्छ सबिनाले। फेरि अब रसिलो छे सबिना, दुधालु छे, धेरै दुध दिने गाई जस्तो। होइन, यतिको बिहा गर्दा बच्चाहरू राम्रै हुन्छ, कोटीलै हुन्छ, छोरीहरू राम्रै हुन्छ। बिहा गर्छ भने गर,
आहा, मेरो हात एकदम सानो छ, म कहिले मोटी हुन सक्दैन।
तिमीले केही गर्नु पर्दैन। बच्चा पाइदेऊ, म बोकिदिउँला, म यसरी बोकेर दुध खुवाउँला तिमीलाई, दुध मात्र देऊ। अब भइहाल्छ।
मलाई बोक्नु परेको छैन कसैले।
ए तेरिका ल, तिमीलाई पनि मेरै काखमा राखेर दुध खुवाउँला हौ बच्चालाई। मेरो काखमा तिमी बस्छ, माथि बच्चा बस्छ, काख खुवाउँला। त्यो हात सानो भएर के हातले थोडी न हातले गर्ने हो र, सामान कतिले भन्नु भइगयो नि, के को हात न सर।
गाइस, एकचोटि जितौँ न यार, हामी जाऊँ के के पार्ने के यार यो।
ए जित्दैन हौ, जित्दैन जित्दैन जित्दैन, पल नगर कान्छी।
जितौँ गाइस, एकचोटि जितौँ, हामी जितौँ अनि जाऊँ।
माछा भनेको सानै मिठो हुन्छ।
ए भोलि यो भिडियो आउँछ भन्छ, म भागेँ जाएँ, म गएँ ल यार। यस्तो यार, म गएँ ल गाइस।
ए आउँदैन हौ, आउँदैन, हेत्तेरिका हौ, 9 महिनापछि बच्चा।
म जितेँ भने बस्छु, म हारेँ भने गएँ।